वासुदेवाय।
नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्यं
नारायणं नमस्कृत्य
नरं चैव नरोत्तमं
नरं चैव नरोत्तमं
देवीं सरस्वतीं व्यासं
देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये।
ततो जयमुदीरय। हरे कृष्ण। आज हामीहरू अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 15 श्लोक नम्बर 50 अन्तिम नम्बर श्लोक रहेको छ। श्लोक यस प्रकार रहेको छ, दोहोऱ्याउने प्रयास गर्नुहोला। प्रादुश्चकर्थ यदिदं पुरुहुतं रूपं तेनेश निर्वृत्तिं वापुरलं दृशुना तस्मा इदं भगवते नमः इद्विधेम।
कर्थ यदिदं पुरुहूतरूपं तेनेश निर्वृतिमवापुलं दृश्यनः। तस्मा इदं भगवते नमः इद्विधेम। यो नात्मनां दुरुदयो भगवान् प्रतीतः।
अनुवाद तात्पर्य श्रील प्रभुपादजीद्वारा। श्रील प्रभुपाद की अनुवाद यस प्रकार छ। हे प्रभु, अत हामी पूर्ण पुरुषोत्तम भगवान रूपी हजुरको दिव्य स्वरूपलाई प्रणाम गर्दछौँ, जसलाई हजुरले अत्यन्त कृपावश हाम्रा अगाडि प्रकट गर्नुभएको छ। हजुरको परम एवं शाश्वत स्वरूपलाई अभागी एवं अल्पज्ञहरूले देख्न सक्दैनन्, तर हामी भने त्यसको दर्शन गरेर मन तथा दृष्टिमा अत्यन्त सन्तुष्ट भएका छौँ। तात्पर्य यस प्रकार रहेको छ। चतुर्कुमारहरू आफ्ना आध्यात्मिक जीवनको प्रारम्भमा निराकारवादी हुनुहुन्थ्यो, तर कालान्तरमा आफ्ना पिता एवं गुरु ब्रह्माजीको कृपावश उहाँहरूले भगवानको नित्य एवं चिन्मय स्वरूपको दर्शन गर्न सक्नुभयो र पूर्ण सन्तुष्टिको अनुभूति गर्नुभयो। अर्को शब्दमा भन्नुपर्दा निराकार ब्रह्म तथा अन्तर्यामी परमात्माको आकांक्षा राख्ने ब्रह्मवादीहरू पूर्ण सन्तुष्ट हुँदैनन् र अझ धेरैभन्दा धेरै भौतिक वस्तुहरू प्राप्त गर्न भौतारिरहन्छन्। तिनीहरू मनमनै सन्तुष्ट रहे तापनि आध्यात्मिक दृष्टिले तिनीहरूको आँखा असन्तुष्ट भएका हुँदैनन्, सन्तुष्ट भएका हुँदैनन्। तर जब यस्ता व्यक्तिहरूले भगवत साक्षात्कार गर्दछन्, तिनीहरू पूर्ण रूपले सन्तुष्ट हुन्छन्। अर्को शब्दमा भन्नुपर्दा तिनीहरू भगवानको भक्त बन्दछन् र निरन्तर उहाँको स्वरूपको दर्शन गर्न चाहिरहन्छन्। ब्रह्म संहितामा पुष्टि भएको छ, जसले आफ्नो आँखामा भगवत प्रेम रूपी गाजलको लेपन गरेर दिव्य कृष्ण प्रेमको विकास गरेको छ, उसले निरन्तर भगवानको दिव्य स्वरूपको दर्शन गरिरहन्छ। यस सम्बन्धमा प्रयुक्त विशिष्ट अनात्मनाम शब्दले ती व्यक्तिहरूलाई इङ्गित गर्दछ जसले मन तथा इन्द्रियहरूमाथि कुनै नियन्त्रण गर्न सक्दैनन् र यस प्रकार अटकलबाजी गर्दै भगवानमा एकाकार हुन चाहन्छन्। यस्ता व्यक्तिहरूले भगवानको नित्य रूपको दर्शन गरेर आनन्द प्राप्त गर्न सक्दैनन्। निराकारवादी तथा तथाकथित योगीहरूका लागि भगवान सधैँ आफ्ना योगमाया रूपी पर्दाद्वारा ढाकिनुहुन्छ। र भगवद्गीतामा के भनिएको छ भने जब भगवान श्रीकृष्ण यस धराधाममा उपस्थित हुनुहुन्थ्यो, सबैले उहाँको दर्शन गर्न सकेका थिएनन्, किनकि तिनीहरूसँग भक्तिमय दृष्टिविहीन थिए। निराकारवादी तथा तथाकथित योगीहरू परमेश्वर मायाको सम्पर्कमा आउनुहुँदा उहाँको विशेष रूप धारण गर्नुभए तापनि उहाँ वस्तुतः निराकार हुनुहुन्छ भन्ने मत अगाडि सार्दछन्। निराकारवादी एवं तथाकथित योगीहरूको यही अवधारणाले नै तिनीहरूलाई भगवानको यथारूप दर्शन गर्नबाट वञ्चित गरिएको छ। अत भगवान सधैँ यस्ता भक्तहरूको दृष्टिबाट पर रहनुहुन्छ। चतुष्कुमारहरू भगवानप्रति कति कृतज्ञ हुनुहुन्थ्यो भने उहाँहरूले बारम्बार भगवानलाई नमस्कार गर्नुभएको थियो।
ओम अज्ञानं तिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। यहाँहरूलाई पुनः पनि स्वागत गर्न चाहन्छु आजको यो श्रीमद् भागवतमको कक्षामा। यो कक्षा सुरु गर्नुभन्दा अगाडि सर्वप्रथम भगवान श्री श्री राधा मदन गोपाल गौरनिताई जगन्नाथ बलदेव सुभद्रा महारानी लक्ष्मी नरसिंह प्रहलाद नरसिंह श्री शालिग्राम सतगोस्वामी गुरु परम्परा श्रील प्रभुपादजी गुरु महाराज सदैव अम्बुजा कृष्ण प्रभुजी सम्पूर्ण वैष्णव अग्रज गुरुजीहरू र सम्पूर्ण वैष्णवजनहरूको कृपा याचनाको गर्दै आजको श्रीमद् भागवतमको कक्षालाई अगाडि बढाउन चाहन्छु। र आजको प्रसङ्ग अन्तिम प्रसङ्ग पनि रहेको छ यो 15औं अध्यायको। र वास्तवमा श्रीमद् भागवतम भनेको निगम कल्पत गलितम फलम भनेको छ। यो चाहिँ एउटा चाहिँ वैदिक वृक्षको एउटा पाकेको फल हो। यसले चाहिँ के गर्छ भने हाम्रो जीवनको जति पनि दुःख कष्टहरू हैन, शोक मोह भय उपहा हुन्छ, जति पनि शोक मोह छ हाम्रो जीवनमा, यसलाई के गरिदिन्छ, यसले नष्ट गरिदिन्छ। त्यही भएर यसलाई चाहिँ के भनेको छ भन्दा अमल पुराण। यसमा कुनै पनि प्रकारको चाहिँ के छैन भने खोट छैन। यो एकदम त्यही भएर यसलाई चाहिँ के भनेको छ भने भागवत महापुराण भनिएको छ। त्यही भएर हामीले यसको चाहिँ नियमित रूपमा श्रवण गर्नुपर्छ। कुनै यो 7 दिनमा हामीले यो भागवत सप्ताहलाई लगाएर हामीले श्रीमद् भागवतम बुझ्न सकिँदैन। त्यो परीक्षित महाराजको हामीले यो नक्कल गर्न मिल्दैन। अहिले तथाकथित संसारमा चाहिँ सप्ताह लाउने गरिन्छ, त्यो 7 दिनमा कहिले पनि भागवतलाई हामीले बुझ्न सकिँदैन हैन। नष्ट प्राय स्वभक्तेषु नित्यं भागवत सेवा हैन। नियमित रूपमा यो भागवतको जब के गरिन्छ, श्रवण गरिन्छ, अनि मात्र हाम्रो के हुन्छ, जति पनि अभद्रहरू हाम्रो जीवनबाट हटेर जान्छ हैन। नित्यं भागवत सेवा भगवती उत्तम श्लोके भक्तिर्भवती नैष्ठिकी। हरेक श्लोकले चाहिँ हामीलाई यसलाई के गर्छ भने कृष्णतिर यसले के गर्छ, आकर्षण गरिदिन्छ। श्रीमद् भागवतमको सबै श्लोकहरू भनेको गुरुत्वाकर्षण जस्तो कि गुरुत्वाकर्षणले सबैलाई केन्द्रतिर लिन्छ नि पृथ्वीको, त्यस्तै सबै श्लोकहरूले हामीलाई कतातिर लान्छ भन्दा भगवान्तिर लान्छ। हरेक श्लोकलाई यदि हामीले गहिरिएर गुरु साधु शास्त्रको चाहिँ निरीक्षणमा रहेर यदि हामीले अध्ययन गर्न सकियो भने। र आजको प्रसङ्गमा प्रवेश गर्नुभन्दा अगाडि हामीले चाहिँ भौतिक प्रकृतिको सुन्दरताको बारेमा पनि अगाडिका श्लोकहरूमा चाहिँ हामीले अध्ययन गरेका थियौँ। वास्तवमा भौतिक प्रकृति अत्यन्त सुन्दर छ। यो न भौतिक संसार आध्यात्मिक संसारको छाया हो, र पनि यो भगवानको सृष्टि भएको कारणले गर्दा अत्यन्त सुन्दर छ भौतिक प्रकृति। किनभने यो जस्तै भगवानको उपस्थितिको कारणले गर्दा यो भौतिक संसार के छ, अत्यन्त सुन्दर छ। जस्तै भगवानको योग ऐश्वर्यको बारेमा हामीले हेर्ने हो भने श्रीमद् भगवत गीतामा पनि भगवानले के भन्नुभएको छ भने मया इदं ततम सर्व जगत अव्यक्तिन मूर्तिन मत स्थानी सर्वभूतानि नचाम तेष अवस्थित हैन। भनेको मतलब भगवान यो भौतिक संसारमा पनि हुन्छ हैन। न च मत स्थानी भूतानि पश्चिमी योगम ऐश्वरम भूत भिन्नश्च भूतस्थ मम आत्मा भूत भावना। भगवान यो भौतिक संसारमा पनि हुनुहुन्छ र आध्यात्मिक संसारमा पनि हुनुहुन्छ। यो भौतिक संसारमा हुनुहुन्छ के को रूपमा भन्दा परमात्माको रूपमा हैन। एको देव सर्वभूतेषु, हरेकको हृदयमा के को रूपमा हुनुहुन्छ त भन्दा परमात्माको रूपमा हुनुहुन्छ। भने गोलोकमा चाहिँ स्वयं श्यामसुन्दर कृष्णको रूपमा हुनुहुन्छ। त्यही भएर भगवानको उपस्थितिले गर्दा नै यो भौतिक संसार के देखिएको, राम्रो देखिएको। जब भगवानले यो भौतिक संसारलाई धारण गरिराख्नुहुन्छ अनि मात्र यसको चाहिँ शोभा बढ्छ। जस्तै यो मालाको शोभा कसरी बढेको छ, यो भित्र धागोले यसको के गरेको छ, यो मालालाई होल्ड गरेको छ, त्यो गर्दा यो मालाको शोभा देखिएको छ। त्यसरी नै भगवानले भौतिक संसारलाई के गरिराख्नु भएको छ, धारण गरिराख्नु भएको छ। त्यो कारणले हरेकको हृदयमा परमात्माको रूपमा चाहिँ भगवान हुनुहुन्छ, अणु अणुभित्र भगवान हुनुहुन्छ। त्यो कारणले नै सुन्दरता देखेको। हामीहरूमा पनि सुन्दरता छ, किन हामीभित्र नि भगवान परमात्माको रूपमा हुनुहुन्छ। त्यही भएर त्यो सुन्दरता कसरी हुन्छ त भन्दा भगवानको उपस्थितिको कारणले। जस्तै हामीले भगवानलाई देख्न सक्छौँ, जस्तै भगवानले लगाएका गरगहनाहरू अत्यन्त सुन्दर देखिन्छन्, किन त भन्दा भगवानले लगाएको हुनाले। जस्तै उदाहरणको लागि लिन सकिन्छ, त्यही एउटा कपडा राम्रो व्यक्तिले लगायो भने त्यो अत्यन्त त्यो कपडाले शोभा दिन्छ। त्यही कपडा यदि नराम्रो व्यक्तिले लगायो भने त्यो कपडाले खासै शोभा दिँदैन नि त। भनेको मतलब भगवान अत्यन्त सुन्दर हुनुहुन्छ। त्यही भएर भगवानले लगाएका, भगवानसँग सम्बन्धित भगवानका भक्तहरू सबै के देखिनुहुन्छ, सुन्दर देखिनुहुन्छ, भगवानको कारणले गर्दा, भगवानको उपस्थितिको कारणले गर्दा।
त्यस्तो हुन्छ। त वास्तवमा सुन्दरताले के गर्छ त भन्दा सबैलाई के गर्छ त भन्दा आकर्षण गर्छ। सबै मान्छेलाई, सबै जीवहरूलाई नै सुन्दरताले के गर्छ त भन्दा आकर्षण गर्छ। अब यो भौतिक संसार भगवानको सृष्टि भएको कारणले गर्दा त्यति सुन्दर छ र तर यो भौतिक चिजहरूबाट पनि सुन्दरता अथवा आनन्द हुन्छ, सन्तुष्ट प्राप्त हुन्छ, तर त्यो कस्तो हुन्छ भन्दा क्षणिक हुन्छ। भनेपछि आध्यात्मिक संसार अथवा आध्यात्मिक वस्तुहरूबाट जुन आनन्द हुन्छ त्योबाट के हुन्छ, दिव्य शाश्वत हुन्छ। किनभने आध्यात्मिक चिजहरू भनेको दिव्य हुन्, शाश्वत हुन् र त्योबाट आउने आनन्द पनि के हुन्छ त भन्दा शाश्वत नै हुन्छ। र वास्तवमा यहाँ चाहिँ के छ भने आजको प्रसङ्गमा अलिकति प्रवेश गर्नुभन्दा अगाडि एउटा चाहिँ प्रसङ्ग के छ भने जस्तै मान्छेहरू यति धेरै भौतारिरहेको हुन्छन् कि यो वास्तविक सन्तुष्ट प्राप्त गर्नको लागि कि श्रीमद् भगवद्गीतामा पनि दुईवटा श्लोक दिएको छ कि वास्तविक सन्तुष्ट कसरी प्राप्त गर्न सकिन्छ भन्ने प्रसङ्गमा दुईवटा श्लोक मैले यसो अध्ययन गर्न पाएको थिएँ। कसरी कस्तो हुन्छ भने जस्तै खोलाहरू, खोला नदीनालाहरू यति बेलासम्म भौतारिरहन्छन् हैन, जबसम्म के गर्दैन, समुद्रमा मिल्न पुग्दैन। हो त्यसरी हाम्रो इच्छा आकाङ्क्षाहरू धेरै छ मनुष्यको हैन। त्यो कारणले गर्दा हामीहरू एकदमै असन्तुष्ट छौँ, किनभने भौतिक चिजमा त आनन्द छैन, वास्तविक आनन्द छैन हैन। त्यो भएर मान्छेहरू के गरिरहेको हुन्छ, भौतारिरहेको हुन्छ। हुन भौतिक संसार पनि एकदमै राम्रो छ, भौतिक संसारको प्रकृति एकदमै राम्रो छ भन्ने, भौतिक संसारमा पनि कैयौँ कैयौँ राम्रा चिजहरू छन् मान्छेलाई आकर्षण गर्ने, सन्तुष्ट दिने, तर त्यो के हुन्छ, क्षणिक हुन्छ। जस्तै अब यो पोखराको सृष्टि प्रकृति हेर्ने हो भने एकदमै आनन्द छ। मान्छेहरू, यहाँको मान्छेहरूले भन्ने गर्नुहुन्छ अरे, मान्छेहरू अरू ठाउँको मान्छेहरू बाहिर गयो भने अब जस्तै कतै घुम्न गयो भने उति भुलिरहन्छन् अरे। जस्तै पोखराको मान्छेहरू बाहिर कतै घुम्न गयो भने कति बेला पोखरा फर्क्यौँ भनिन्छ अरे कि, किनभने यहाँको प्रकृति एकदमै के छ, राम्रो छ। तर यो क्षणिक छ, यो चाहिँ नित्य होइन हैन। यो भौतिक संसार नै क्षणिक छ। त्यो वास्तविक आनन्द चाहिँ अध्यात्ममा छ। र मान्छेहरू आनन्दको लागि एकदम भौतारिराख्नु भएको छ हैन। जस्तै अघि मैले नदीनालाको खोलाहरूको भने, त्यसरी हामीहरू पनि यो आनन्दको लागि एकदम भौतारिरहेको छौँ। जबसम्म हामी भौतारिरहन्छौँ तबसम्म हामी आध्यात्मिक धाम अथवा भगवानको धाममा प्रवेश गर्दैनौँ, त्यति बेलासम्म भौतारिरहेको छौँ हैन। त्यो भएर हामीले त्यसको लागि के गर्नुपर्छ भन्दा कृष्ण भावना भावित भएर मात्र हाम्रो इच्छाहरू के गर्न सकिन्छ, शान्त गर्न सकिन्छ। त्यो भगवद्गीतामा भनिएको छ कि वास्तविक सुख शान्ति कसरी प्राप्त गर्ने त, विहाय कामन य सर्वान् पुमाम चरित्र निष्प्रिय निर्मम निरहङ्कार शान्तिम अधिगच्छति भनेको छ। भनेको मतलब सम्पूर्ण इच्छाहरूलाई हामीले के गर्नु पर्यो, शून्य गर्नु पर्यो, चाहनालाई शून्य गर्नु पर्यो, इच्छा चाहनाहरू हैन। त्यस पछाडि अहङ्कार शून्य हुनु पर्यो। अनि हामीले कुनै पनि मान सम्मानको आश नराखेर यदि हामी अगाडि बढियो भने बल्ल हाम्रो के हुन्छ त भन्दा वास्तविक शान्ति प्राप्त गर्न सकिन्छ। किनभने जति धेरै इच्छा भयो उति अशान्त हुन्छ। जस्तै एउटा चाहिँ तालमा ढुङ्गा फेकायो भने त्यो पानी चाहिँ के हुन्छ, एकदम तरङ्ग फैलिएको कारणले गर्दा भित्रको चिजहरू माछाहरू देख्न सकिँदैन राम्रोसँग। त्यस्तै हाम्रो जीवनमा पनि एकदमै धेरै कल्मसहरू छ, धेरै इच्छाहरू चाहनाहरू छ। त्यो कारणले गर्दा हामीले के गर्न, भगवान्को दर्शन गर्न पनि सकिँदैन र हामी शान्त पनि हुन सकिँदैन। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, बिस्तारै कृष्ण भावना भावित भइसके पछाडि त्यो हाम्रो इच्छा चाहनाहरू बिस्तारै शान्त हुँदै जान्छन्। र अर्को श्लोक भनेको छ, भोक्तारम यज्ञ तपस्य सर्वलोक महेश्वरम सुहृदानम सर्वभूतानाम ज्ञात्वा माम शान्तिम ऋच्छति। भगवान नै सबैको भोक्ता हुनुहुन्छ भन्ने कुरा जब हामीले जानिन्छ अनि मात्र के हुन्छ त भन्दा वास्तविक शान्ति प्राप्त हुन्छ। जस्तै प्रभुपादजीले पनि एउटा आत्मसाक्षात्कारको एउटा चाहिँ प्रवचनमा एउटा चाहिँ प्रसङ्ग भन्नुभएको थियो। जस्तै हाम्रा शरीरका सम्पूर्ण अङ्गहरूले यदि अब पेटलाई किन खाना दिने भनेर यदि आन्दोलन गर्यो भने के हुन्छ हैन, यी अङ्गहरू हातखुट्टाहरूले अब चाहिँ पेटको लागि किन गर्ने, किन चाहिँ परिश्रम गर्ने, खाना किन पुर्याउने भनेर यदि काम गर्नै छोडिदियो भने के हुन्छ, हातखुट्टाहरू पनि पेट पनि के हुन्छ, असन्तुष्ट हुन्छ, हातखुट्टा पनि के हुन्छ, बिस्तारै काम गर्न सक्दैन। अनि त्यसको घाटा चाहिँ कसलाई नै हुन्छ, सम्पूर्ण शरीरका अङ्गहरू पनि बिस्तारै निष्क्रिय हुँदै जान्छन्, पेट पनि रोगी हुन्छ, सम्पूर्ण अङ्गहरू चाहिँ के हुन्छ, असन्तुष्ट हुन्छ। भनेको मतलब जब हामीले भगवानको भक्ति जब हामीले भगवानको भक्ति गर्छौँ हाम्रो सम्पूर्णलाई के गर्न सकिन्छ, एकसाथमा हामीले सन्तुष्ट गर्न सकिन्छ हैन। श्रीमद् भागवतमा पनि बताइएको छ, यथातरो मूल निषेचन तृप्तयन्ति तत् स्कन्द भुज उपसका प्राण उपहरच्च यथेन्द्रनाम तथैव सर्वहरणम उच्यते ज भनेको छ। जसरी जरामा पानी हालिन्छ, हाँगा बिगा पात पतिङ्गरमा सबै के गर्छ, पानी मजाले पुग्छ। त्यसरी नै यदि हामीले वासुदेव भगवान श्रीकृष्णको यदि भक्ति गरियो भने सबैलाई एकसाथमा हामीले के गर्न सकिन्छ, सन्तुष्ट गर्न सकिन्छ।
यो भनेको हामीले सबैलाई यदि एकसाथमा हामीले यदि सन्तुष्ट गर्न चाहन्छौँ भने भगवानको के गर्नुपर्छ? भक्ति गर्नुपर्छ। केवल भगवानको भक्ति गर्नु, भगवानको भक्त बन्नु नै सबै कुराको प्राप्ति त्योबाट नै हुन्छ। भगवानको भक्ति माने भक्ति गर्नाले सबै देवी देवताहरू जति पनि जीवात्माहरू छन् सबैलाई यदि एकसाथ हामीले सन्तुष्ट गर्नु छ भने हामी भगवानको भक्ति गर्नुपर्छ। जस्तै यो संसारमा अब जस्तै आफ्नै घर परिवारमा पनि हेऱ्यो भने कोही अब बाहिरबाट विदेशबाट आयो भने कसैलाई के पुग्दैन, कसैलाई के हुँदैन होइन, त्यो केही न केही त्यो असन्तुष्ट भइहाल्छ कि कसैलाई सबैलाई कहिले पनि सन्तुष्ट गर्नै सकिँदैन होइन। त्यही भएर हामीले यदि सम्पूर्ण जीवहरूलाई, सम्पूर्ण चाहिँ प्राणीहरूलाई यदि एकसाथमा सन्तुष्ट गर्नु छ, यदि भगवानलाई सन्तुष्ट गरियो भने सबलाई सन्तुष्ट गर्न सकिन्छ। त्यही भएर हामीले भगवानको भक्ति गर्नु त्यति महत्त्वपूर्ण छ भन्ने कुरा त्यहाँबाट हामीले बुझ्न सक्छौँ। र आध्यात्मिक संसार अब यो छाया स्वरूप त यति सुन्दर छ, यति मान्छेलाई सन्तुष्ट दिने छ भने अब आध्यात्मिक संसार त कति झन् सुन्दर छ, कति चाहिँ आनन्ददायक ठाउँ छ होइन। श्रीमद् भगवद् गीतामै भनिएको छ कि त्यहाँ के भनिएको छ भने जस्तै श्रीमद् भगवद् गीतामा जस्तै भगवानको धाम यति न तद् भाषायते सूर्य शशाङ्क न पावक यद्गत्वा निर्वर्तन्ते तद्धाम परमं मम। यो भगवानको धाममा कुनै पनि प्रकारको न सूर्य चन्द्रको आवश्यकता पर्छ, त्यो आफैमा के छ, प्रज्वलित छ, एकदमै त्यहाँ प्रकाशमान छ। त्यहाँ कुनै पनि प्रकारको के हुँदैन, दुःख कष्ट क्लेशहरू पनि हुँदैन, जन्म मृत्यु जरा व्याधि पनि हुँदैन। त्यो ठाउँमा पुगिसकेपछि फेरि कोही पनि फर्कनु पर्दैन होइन। जीवनको जति पनि समस्याको समाधान गर्नु छ भने हामी भगवानको धाम जानुपर्छ होइन। यो कुराहरू सुनिराख्दाखेरि भगवत धामको बारेमा हामीले यदि महिमाहरू सुनिराख्दाखेरि हामीलाई पनि त्यहाँ जानुपर्छ, भगवानको भक्ति गर्नुपर्छ भन्ने त्यो एउटा आउँछ सुरु सुरुमा। तर जब सुन्न छोड्छ फेरि बिस्तारै के हुन्छ, भगवानको नाम जप्नुपर्छ खतरा, भगवानको भक्ति गर्नुपर्छ भन्ने हुन्छ सुन्दाखेरि होइन। त्यसपछि फेरि बिस्तारै सुन्न छोड्यो भने के हुन्छ, भगवानको नाम जपमा राम्रोसँग ध्यान हुँदैन, राम्रोसँग जप हुँदैन। त्यो कारण के हो भन्दा हाम्रो आध्यात्मिक बुद्धिको के को भएको कारणले, शक्तिशाली नभएको कारणले होइन। भगवान्ले भगवद् गीतामै भन्नुभएको छ, तेषां सततम युक्तानां भजन्तीं प्रीतिपूर्वकम होइन। जब हामी भगवानको भक्ति निरन्तर रूपमा लाग्छौँ अनि बल्ल भगवान्ले बुद्धि दिनुहुन्छ अनि हामी भक्ति कार्यलाई सही रूपले सधैँ निरन्तर रूपमा अगाडि बढाउन सक्छौँ। किनभने मन र बुद्धि कलियुगमा मन र बुद्धि बिच महाभारत युद्ध भइरहेको छ। किनभने मन एकदमै के छ, चञ्चल छ। मनले के गर्दैछ, उल्लङ्घन गरिहाल्छ। यदि आध्यात्मिक बुद्धि यदि हाम्रो शक्तिशाली भएन भने मनले हामीले भनेका कुराहरू उल्लङ्घन गरिदिइहाल्छ। बुद्धिले जुन आदेश दिएको हुन्छ त्यो आदेश पालन नगर्ने सम्भावना हुन्छ। त्यो भएर हामीले त्यसको लागि के गर्नुपर्छ, नित्य निरन्तर भगवानको भक्ति गर्नुपर्छ होइन। नित्य निरन्तर भगवानको सेवामा लाग्नुपर्छ र गुरुजनहरूको आदेश अनुसार यदि लागियो, शास्त्रहरूको अध्ययन राम्रोसँग गरियो भने बल्ल हाम्रो आध्यात्मिक बुद्धि बढ्छ। बुद्धि बढिसके पछाडि बल्ल हाम्रो मनले बुद्धिले जे जे आदेश दिन्छ त्यो कुराहरूलाई सही तरिकाले पालन गर्न सक्दछ। यो कुरा हामीले बुझ्न सक्छौँ। र अब भगवान कति सुन्दर हुनुहुन्छ होला भन्ने कुरा अब यहाँबाट पनि बुझ्न सकिन्छ। अब भगवानको यो भौतिक सृष्टि, आध्यात्मिक सृष्टि यति धेरै सुन्दर छ होइन, यति आनन्ददायक, यति सन्तुष्ट दिने छ भने भगवान जो स्वयं सृष्टिकर्ता हुनुहुन्छ कति सुन्दर हुनुहुन्छ होला होइन। मैले एउटा चाहिँ यो उसमा म्याथमेटिक्सको एउटा चाहिँ उसमा पाएको थिएँ, एउटा चाहिँ गोल्डन रेसियो भन्ने चाहिँ एउटा चाहिँ जस्तै एउटा चाहिँ सूत्र पाएको थिएँ कि त्यहाँ अध्ययन गर्ने क्रममा। त्यो गोल्डन रेसियो भनेको कस्तो भने यो संसारमा सबैको जतिसुकै सुन्दर मान्छे पनि केही न केही कमजोरी हुन्छ कि। गोल्डन रेसियो भनेको जसको यदि गोल्डन रेसियो 1.6 अराउन्डमा छ भने त्यो व्यक्ति एकदमै सुन्दर हुन्छ अरे कि। त्यो अब जस्तै यो संसारमा कसै न कसैको केही न केही कमी कमजोरी हुन्छ कि। गोल्डन रेसियो भनेको जस्तै कस्तो हुन्छ भने अनुहारको, हात खुट्टाको जेको पनि हामीले त्यो गोल्डन रेसियो चेक गर्न सकिन्छ। भनेको लम्बाइ र चौडाइको यदि रेसियो यदि निकाल्दाखेरि 1.6 आउँछ भने त्यो मान्छे एकदमै सुन्दर हुन्छ अरे कि। अब त्यो पूर्ण रूपमा यदि गोल्डन रेसियो एकदमै 1.6 अराउन्डमा यदि छ भने त्यो व्यक्ति एकदमै सुन्दर हुन्छ। तर यो संसारमा त्यो सम्भव छैन। कसै न कसैको केही न केही टुटीफुटी हुन्छ, कसैको हातखुट्टाहरू मिलेको हुँदैन, कसैको अनुहार मिलेको हुँदैन होइन, कसैको के मिलेको हुँदैन, केही न केही मिलेकै हुँदैन। यो दुःखलाई अशाश्वतम हो। यहाँ जे चिज पनि के छ मान्छेलाई दुःख दिने टाइप्सको छ। त्यही भएर त्यो गोल्डन रेसियो कसैको पनि त्यो राम्रो मिलेकै हुँदैन। त्यो केवल कसको मात्र मिलेको हुन्छ भन्दा भगवान्को। भगवान् पूर्ण रूपमा पर्फेक्ट सृष्टि छ। भगवानको चाहिँ जुन बनावट, शरीरको आकर्षण चाहिँ के छ, एकदम पूर्ण रूपमा सृष्टि गरेको छ। गोल्डन रेसियो केवल भगवानको मात्र के हुन्छ, पूर्ण हुन्छ। तर भगवान के हुनुहुन्छ त भन्दा पूर्ण रूपमा सुन्दर हुनुहुन्छ हैन। सच्चित आनन्द स्वरूप भगवानको स्वरूप नै कस्तो छ भन्दा सच्चित आनन्द विग्रह हुन्छ हैन। कन्दर्प कोटि कमनीय विशेष शोभम गोविन्दम आदिपुरुषम तमहम भजामि हैन। करोड करोड कामदेवलाई पनि भगवानले के गर्न सक्नुहुन्छ, आकर्षण गर्न सक्नुहुन्छ हैन। यो संसारको विश्व सुन्दरीलाई पनि यदि स्वर्गका देवी देवताहरूसँग तुलना गर्ने एकदम तुच्छ हुन्छ उनीहरूको आनन्द। तर भगवानको आनन्द के छ, अब ती स्वर्गका देवी देवताहरू पनि भगवानको नजरमा चाहिँ फेरि के हुन्छन्, एकदमै तुच्छ हुन्छन्। त्यो भगवान करोड करोड कामदेवलाई पनि के गर्ने, कामुक गर्ने भगवानको चाहिँ सुन्दर मुहार छ हैन। बहुकोटि चन्द्रजनी बदन उज्जवल हैन। करोड करोड चन्द्रमाहरूको सुन्दरताभन्दा पनि अझै सुन्दर भगवानको रूप छ। त्यस्तो भगवानको स्वरूप कसले दर्शन गरिराख्नु भएको छ यहाँ भन्दा चार कुमारहरूले। चार कुमारहरूले त्यो दर्शन गरेर उहाँहरू निराकार ब्रह्मवादी भए पनि फेरि के हुनुभयो, पछि भगवानको दर्शनको कारणले गर्दा के हुनुभयो, भक्त हुन सक्नुभयो। अब भगवानको त्यो दिव्य स्वरूपलाई जो कोहीले बुझ्न सक्दैन। भगवानले भगवद्गीतामा पनि भन्नुहुन्छ नहम प्रकाश सर्वस्व हैन, सबैले मेरो यो चाहिँ दिव्य स्वरूपलाई बुझ्न सक्दैन हैन। अवजानान्ति माम मुदा, यो भगवानलाई सबैले के गर्न सक्दैन, त्यो भगवानको दिव्य स्वरूपलाई बुझ्न सकिँदैन। केवल भगवानको भक्ति, प्रेममय भक्तिले मात्र के गर्न सकिन्छ, भगवानलाई बुझ्न सकिन्छ। प्रेमाञ्जन छुरित भक्ति विलोचनेन सन्त सदैव हृदयेषु विलोकयन्ति हैन। यं श्याम सुन्दर अचिन्त्य गुणरूपं गोविन्दमादिपुरुषं तमहं भजामि। यहाँ के भनिएको छ भने जसले प्रेममय सेवा गरेको छन् भगवानको अथवा तिनीहरूले मात्र के गर्न सक्छन् त भन्दा भगवानको दिव्य स्वरूपलाई जसले दिव्य दृष्टि प्राप्त गरेका छन् उनीहरूले मात्र भगवानको दिव्य स्वरूपलाई के गर्न सक्छन् त भन्दा बुझ्न सक्दछन् भन्ने यहाँबाट हामीले बुझ्न सकिन्छ। र अब अर्को प्रसङ्ग चाहिँ के छ भने जस्तै एउटा चाहिँ निराकारवादीहरूले चाहिँ भगवानको रूप छैन हैन, भगवान निराकार हुनुहुन्छ भन्ने प्रसङ्ग रहेको छ। त्यसमा चाहिँ हामीले के बुझ्न सकिन्छ भने जस्तै श्वेताश्वतर उपनिषदमा पनि के भनेको छ भने भगवानको हात खुट्टा छैन तैपनि भगवान के गर्नुहुन्छ, खुट्टा छैन हिँड्नुहुन्छ, भगवानको शरीर छैन तैपनि भगवान चाहिँ हिँड्नुहुन्छ, हात छैन खानुहुन्छ भनिएको छ। यसको अर्थ हामीले बुझ्नु पर्यो कि भगवानको के छ त भन्दा दिव्य स्वरूप छ। जस्तै पौर्जीले पनि उदाहरण दिइराख्नुहुन्छ, जस्तै राम एका व्रत बस्छ तर दिनभरि व्रत बस्छ तर मोटाइरहेको छ भनेपछि बुझ्नु पर्यो रामले के गर्छ, राति मजाले टन्न खान्छ। त्यो भनेको मतलब हामीले योबाट के बुझ्नुपर्छ भने जस्तै भगवानको भौतिक हातखुट्टा छैन भनेपछि हामीले भगवान हिँड्न सक्नु के अरे भगवानको हातखुट्टा छैन तैपनि हिँड्नुहुन्छ भनेपछि हामीले बुझ्नु पर्यो भगवानको दिव्य हातखुट्टा छ, दिव्य शरीर छ, त्यो बुझ्नुपर्छ। त्यही भएर भगवानको स्वरूप वास्तवमा छ। यस्तै अवधारणा भएको कारणले गर्दा नै भगवानले के गर्नुहुन्न त भन्दा मायावादीहरू निराकारवादीहरूलाई दर्शन दिनुहुन्न, केवल भक्तले मात्र भगवानको के गर्न सक्छ त भन्दा दर्शन गर्न सक्दछन् भन्ने हामीले योबाट बुझ्न सक्छौँ। र भगवानको दर्शन गर्नको लागि परमेश्वरको चाहिँ साक्षात्कार तीन प्रकारले गरिन्छ भनेर अस्ति निरन्तर बोजूले पनि भन्नुभएको थियो। जस्तै रुमभित्र एउटा केक छ भने केकको चाहिँ बासना आउँछ नि, त्यो जो घर रुम बाहिर छ भने उसले केकको बासना मात्र लिन्छ भनेको तिनीहरू भनेको निराकार मायावादीहरू भए, निराकारवादीहरू ब्रह्मवादीहरू भए। तर जो केकको दर्शन गरेको छ, के रुमभित्र प्रवेश गरेको छ, उसले केकको दर्शन मात्र गरेको छ भने उनीहरू भए परमात्मावादी भए हैन, उनीहरूले केकको दर्शन र बासना मात्र लिए। तर भगवानका भक्तहरूले के गर्छन्, केक स्वयं उनीहरूले खाएको छ, जो व्यक्तिले केक स्वयं खान्छ उसले केकको दर्शन पनि गर्छ, बासना पनि लिन्छ हैन, केकको सबै अनुभूति गर्छ। त्यो उनीहरू भनेको उनीहरूले भगवत साक्षात्कार नै गरेका हुन्छन्। कसले भन्दा भगवानका भक्तहरूले, किनभने उनीहरू भगवानको सेवामा नित्य रूपमा के गरिरहेका हुन्छन्, लागिरहेका हुन्छन्। तत्स्वयं योग संसिद्धि कालेन आत्मनि विदन्ति, जो भगवानको सेवामा लागेको छ उसले सबै भगवानको अनुभूति पनि गर्छ, भगवानको दर्शन पनि गर्छ, भगवानको सबै कुराको के गर्छ, साक्षात्कार गर्छ, भगवत साक्षात्कार गर्न सक्छ। केले भन्दा भगवानको भक्तिमय सेवा गर्नाले हामीले भगवत साक्षात्कार गर्न सकिन्छ। र भगवानको दर्शन गर्नको लागि तीनवटा योग्यताहरू चाहिँ मैले यसो योभन्दा अघिल्लो तात्पर्यमा नि अलिकति भनेको थिएँ। अचक्ष ताक्ष अर्थात् भगवानको रूपलाई कसैले पनि के गर्न सकिँदैन, सजिलै दर्शन गर्न सकिँदैन हैन। समाधि भाग्य भनेर एउटा शब्द प्रयोग गरिएको थियो। जो अत्यन्त भाग्यवान छ उसले मात्र के गर्न सक्छ त भन्दा भगवानको यो दिव्य स्वरूपलाई के गर्न सक्छ, दर्शन गर्न सक्छ। चार कुमारहरू हुनुहुन्थ्यो, उहाँहरू एकदमै निराकारवादी भए पनि अत्यन्त भाग्यवान भएको र आफ्नो पिता ब्रह्माजीको कृपाले गर्दा उहाँहरूले चाहिँ कसलाई दर्शन गर्न सक्नुभयो त भन्दा भगवानको रूपलाई दर्शन गर्नुभयो। त्यो एउटा कृपा चाहिन्छ, त्यो कृपा चाहिन्छ। अर्को चाहिँ हामी कृतज्ञता हुनुपर्छ, भगवानको स्वरूपलाई दर्शन गर्नको लागि हामी कृतज्ञता हुनुपर्छ। भगवानको यदि सेवा पाइन्छ भने हामी सधैँ भगवान र भगवानको भक्तप्रति एकदमै कृतज्ञता, किनभने यो सेवा भनेको के हो त भन्दा आध्यात्मिक धाममा जानको लागि हामीलाई त्यो चाहिँ वास्तविक धन हो। यदि धन हामीले पाइन्छ भने त्यो प्रति हामी के हुनुपर्छ भन्दा कृतज्ञता। जस्तै हाम्रो काठमाडौँमा पनि एकचोटि म स्टुडेन्ट हुने बेला, विद्यार्थीको बेला चाहिँ हामी त्यहाँ चाहिँ गौरव पूर्णिमाको एउटा फेस्टिभल थियो। फेस्टिभलमा चाहिँ हामीलाई चाहिँ त्यहाँ अलिकति फी पेमेन्ट गर्नुपर्ने थियो। म र भाइ थियौँ, हामी चाहिँ दुई भाइ थियौँ, त्यहाँ बेसमा बसिरहेको थियौँ। अब फी पेमेन्ट गर्दा अलिकति गाह्रो भइरहेको थियो। मैले चाहिँ पर व्यक्तिबाट चाहिँ बेसको स्टुडेन्टलाई चाहिँ 1000 रुपियाँ चाहिँ तिर्नुपर्ने थियो। भाइले र मैले जम्मा 500 मात्र तिर्यो, अरू भक्तहरूले चाहिँ जे हजार हजार रुपियाँ तिर्नुभएको थियो। र एकजना प्रभुजीले सोध्नुभयो, हजुरहरूले 500 मात्र तिर्नुभएको, हामी त 1000 रुपियाँ नै तिर्यौँ भन्नुभयो कि। उहाँ चाहिँ ए 500 तिरी नि हुँदो रहेछ भनेर त्यसरी भन्नुभएको थियो कि उहाँले, ए प्रभुजी हजुर कति भाग्यमानी, हेर्नुहोस् त हजुरले भगवान्लाई 1000 रुपियाँ, हजुरको 1000 रुपियाँ भगवान्ले के गरिदिनु भयो, स्वीकार गरिदिनु भयो। त्यो भनेको हजुरको भगवान्ले सेवा स्वीकार दिनुभएको, हाम्रो जम्मा 500 मात्र स्वीकार दिनुभयो। भनेपछि उहाँ एकछिन सक हुनुभयो कि अँ त है मलाई भगवान्ले कस्तो कृपा गर्नुभएको रहेछ भने उहाँ चाहिँ हजुरको सोच कस्तो सोच हो त नि प्रभुजी भनेर एकदम छक्क हुनुभयो कि। पछि उहाँ कृतज्ञता फिल गर्नुभयो कि त्यो भगवान्को सेवा पाउनु भनेको नि हामी के हुनुपर्छ, कृतज्ञता। किनभने मैले भन्दा उहाँले धेरै सेवा पाउनुभयो नि त भगवान्को। मैले जब 500 मात्र डोनेसन गर्ने अवसर पाएँ होइन, उहाँले 1000 रुपियाँ, हजुरले 1000 रुपियाँ पाउनुभयो भनेपछि त हामी यसरी भगवान्को यदि सेवा पाइन्छ भने के हुनुपर्छ त भन्दा कृतज्ञता हुनुपर्छ। सधैँ भगवान्को अगाडि आएर भक्तको अगाडि के गर्नुपर्छ, सधैँ हामीले दण्डवत गर्नुपर्छ, भक्तलाई पनि दण्डवत गर्नुपर्छ। चैतन्य महाप्रभुले भक्तलाई भन्दा नि हजारौँ पटक के गर्नुहुन्थ्यो, दण्डवत गर्नुहुन्थ्यो भक्तलाई देख्दा बित्तिकै। त्यही भएर भगवान्लाई र भगवान्को भक्तलाई अझै धेरै, भगवान्को भक्तलाई अझै के गर्नुपर्छ, दण्डवत गर्नुपर्छ, कृतज्ञता हुनुपर्छ। हामी सधैँ यदि सेवा पाइन्छ भने त्यस्तो अवसर, त्यस्तो भाव आयो भने मात्र भगवान्ले के गर्न सक्नुहुन्छ, हामीलाई दर्शन दिनुहुन्छ। र अन्तिम भनेको परिपक्वता। हामी भक्ति कार्यमा परिपक्वता कसरी हुन सकिन्छ भने मैले अस्ति पनि भनेको थिएँ, हामी गुरुका शासन आदेशहरू यदि पालन गरियो होइन, सेवामुखी हुनुपर्छ। जति बेला पनि हाम्रो सेवा गर्ने जुन भाव हुन्छ त्यसले चाहिँ हामीलाई के गराउँछ त भन्दा परिपक्व बनाउँछ। जस्तै हामीले बुक डिस्ट्रिब्युसन गर्ने बेला लेक साइडको चाहिँ होटलहरूमा यसो देख्न सक्छौँ, स्टाफहरू त्यहाँ काम गर्ने स्टाफहरू यत्तिकै पनि कि टेबलहरू सफा गर्ने, यत्तिकै पनि त्यो सफा गरिराख्ने त्यो मेन्टालिटीका हुन्छन् कि। त्यो कारणले गर्दा नि त्यो होटलमा चाहिँ मान्छेहरूको आकर्षण बढी हुन्छ कि। किनभने जब त्यो सेवा गर्ने एउटा भाव हुन्छ, जति बेला पनि उनीहरूको सफा गरिराख्ने कि अलिकति धुलो भयो भने त्यो सफा गरिराख्ने त्यस्तो भाव हुन्छ। त्यो भाव हामीले पनि यदि भक्तिमा लगाउन सकियो भने बल्ल हामीले के गर्न सकिन्छ, भगवान्लाई प्राप्त गर्न सकिन्छ। भगवान्ले बल्ल त्यो भाव हामी भक्ति कार्यमा जब स्थिर हुन्छौँ अनि मात्र भगवान्ले के गर्नुहुन्छ, हामीलाई दर्शन दिनुहुन्छ। नत्र अहिले दर्शन दिनुभयो भने सिद्धि प्राप्त गर्न के अरे सिद्धि प्राप्त गर्न गएको योगी भ्रमित भए चाहिँ भ्रमित हुने चान्सेस हुन्छ। मैले अगाडि पनि भनेको थिएँ, अहिले भगवान्ले दर्शन दिनुहुन्न, धेरै प्रतीक्षा गर्नुहुन्छ। भगवान्ले नि कति भक्ति कार्यमा कति स्थिर छ भनेर त्यो चेक गर्नुहुन्छ। हो, त्यो कुरालाई चाहिँ हामीले एकदम ख्याल गर्नुपर्छ। यसरी परिपक्व भयो हामीले भगवान्को कृपा, भक्तहरूको कृपा। यहाँ चाहिँ चार कुमारले आफ्नो बुवाको ब्रह्माजीको कृपाले चाहिँ के गर्न सक्नुभयो, भगवान्को दर्शन गर्नुभयो। र उहाँले यति धेरै यहाँ भगवान्लाई बारम्बार नमस्कार गर्नुभएको छ, बारम्बार दण्डवत गर्नुभयो। उहाँ एकदम कृतज्ञ हुनुहुन्छ कि भगवान्को दर्शन पाएर ब्रह्मवादी भएर पनि उहाँहरू भगवान्को दर्शन पाउनुभयो। एकदम समाधि भाग्यमा एकदम दुर्लभ थियो, तैपनि उहाँले भगवान्को दर्शन गर्ने अवसर पाएको कारणले उहाँहरू यति धेरै कृतज्ञता हुनुहुन्छ। त्यो कारणले उहाँहरूले के गर्नुभयो त भन्दा भगवान्को त्यो दिव्य रूपलाई दर्शन गर्न सक्नुभयो। र अन्तिम प्रसङ्ग भनेको भगवानको प्राप्ति गर्नको लागि हामीले तीनवटा कुराहरूलाई चाहिँ एकदम विशेष ख्याल गर्नुपर्छ। एउटा भनेको हामीले के गर्नुपर्छ त भन्दा परिश्रम।
परिश्रम बिना कहिले पनि भगवान्लाई हामीले के गर्न सकिँदैन, प्राप्त गर्न सकिँदैन। जस्तै काठमा पनि त आगो हुन्छ नि त, यसलाई के गर्नु पर्यो, परिश्रम गरेर बाल्नको लागि त परिश्रम गर्नु पर्यो नि त, होइन? त्यो भएर काठभित्रको आगोलाई बाल्नको लागि हामीले सलाई कोर्नु पर्यो अनि बाल्नु पर्यो। त्यो भित्र परिश्रम नगरिकन कहिले पनि हामीले के गर्न सकिँदैन त भन्दा भगवान्लाई प्राप्त गर्न सकिँदैन। अब भक्ति कार्यमा पनि अब नवधा भक्ति दिएको छ, नवधा भक्तिमा पनि आफ्नो मन परी आफ्नो इच्छाले स्वतन्त्र तरिकाले भक्ति गरेर हुँदैन, विधिपूर्वक गर्नु पर्यो। गुरु साधु शास्त्रको निर्देशनमा रहेर शास्त्रको गुरुको आदेश पालना गरेर हामीले के गर्नुपर्छ भन्दा भगवान्को भक्ति गर्नको लागि लागिराख्नुपर्छ। अनि मात्र बल्ल हामीले हाम्रो त्यो परिश्रम के हुन्छ त भन्दा सार्थक हुन्छ। नभए हामीले गरेको भक्ति कार्य के हुन्छ, श्रम एव हि केवलम। यदि हाम्रो आफ्नो मन परी आफ्नो ढङ्गले गरेको छ भने त्यो श्रम एव हि केवलम हुन्छ। भक्ति इभन भक्ति कार्य पनि पुण्य त हुन्छ, तर असल हामीले भक्ति प्राप्त गर्न सक्दैनौँ यदि गुरुको आदेशअनुसार शास्त्रको आदेशअनुसार नगइकन यत्तिकै भक्ति गरेको छ, सेन्टिमेन्ट भएर गरेको छ भने त्यस्तो हुन्छ। अनि परिश्रम गरिसकेपछि प्रार्थना पनि अत्यन्त आवश्यक छ। प्रार्थना जस्तै हामीले वैष्णव आचार्यहरूको चाहिँ भजनको थ्रुबाट प्रार्थना गर्नुपर्छ, एकदम बेस्ट हुन्छ होइन। भगवान्को भक्तिको लागि हामीले सधैँ के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। प्रार्थनाको एउटा चाहिँ छोटो स्टोरी छ। जस्तै एकचोटि एउटा चाहिँ भिखारी चाहिँ प्रार्थना गर्ने क्रममा चाहिँ एउटा चाहिँ राजाको चाहिँ पुत्र हुन्छ। पुत्र भइसके पछाडि केही न केही माग्ने प्रसङ्ग हुन्छ, सबैले केही न केही माग्छन्, घर गाडीहरू कसैले के माग्छन्, तर एउटा भिखारीले जम्मा 100 रुपियाँ 50 रुपियाँ यस्तै कुराहरू माग्न गइरहेको हुन्छ कि त्यो राजाले चाहिँ उसको अपमान भयो भनेर उसलाई चाहिँ त्यो पैसा पनि दिनुहुन्न, झपाटेर पठाउनुहुन्छ। त्यस्तै गरिकन हामीले यदि भगवान्को अगाडि आएर पनि प्रार्थना यदि भौतिक कुराहरू, ससाना कुराहरू, यस्ता भौतिक धन सम्पत्ति यस्ता कुराहरू माग्छौँ भने त्यो भगवान्को लागि एकदमै के हुन्छ, अपमान गरे जस्तो। यो भौतिक ब्रह्माण्ड नै भगवान्को लागि माग्नु भनेको पनि अपमान जस्तै। त्यही भएर सही असल प्रार्थना भनेको हामीले भगवान्को भक्ति माग्नुपर्छ होइन, भक्तको सङ्ग माग्नुपर्छ। प्रहलाद महाराजले पनि के भन्नुभएको थियो, जब नरसिंहदेव भगवान्लाई चाहिँ विष्णु पुराणमा चाहिँ भनिएको छ, नाद्योनि सहस्रेषु येषु येषु ब्रह्मामि अहम तत्र तत्र अच्युत भक्ति अच्युत दुरादुर। होइन, भगवान् मलाई जुनसुकै शरीरमा पठाउनुहोस्, जस्तो सुकै शरीरमा म जान परोस् होइन, स्वर्ग नर्क जहाँसुकै जान परोस्, तर मलाई के दिनुहोस्, हजुरको भक्तको सङ्ग दिनुहोस्, हजुरको सेवा प्रदान गर्नुहोस्, जुनसुकै स्वर्ग नर्क मलाई केही मतलब नै छैन। यस्तो प्रार्थना गर्नुभएको थियो। शुद्ध भक्तको स्थितिमा स्वर्ग नर्क केही नै हुँदैन। उनीहरू जहाँ गए नि, हिजो पनि भनिएको थियो कि नारायण परायण, उनीहरूलाई यदि भगवान्को स्मरण गर्ने अवसर प्राप्त हुन्छ, भगवान्को सेवा गर्ने अवसर प्राप्त हुन्छ भने त्यो चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो। त्यही भएर हामी असल यदि भक्ति प्रार्थना गर्नु छ भने यस्तो प्रकारको प्रार्थना गर्नुपर्छ। र अन्तिम प्रसङ्ग अब थोरै छ, छोटो प्रसङ्ग र फेरि के छ भने पहिलो भनेको परिश्रम, दोस्रो भनेको चाहिँ हाम्रो चाहिँ प्रार्थना, र अन्तिम भनेको चाहिँ हाम्रो के हुन्छ, प्रतीक्षा। अब भक्ति कार्य मैले यत्रो गरेँ, अहिलेसम्म भगवान्ले दर्शन दिनु भएन भने हामी आत्तिनु पर्दैन। जस्तै प्रभुजीले पनि हामीले कृष्ण सङ्गति अध्ययन गर्ने क्रममा एउटा चाहिँ प्रसङ्ग भन्नुभएको थियो, त्यो मलाई यसो स्मरण आयो। त्यहाँ चाहिँ चतका चराको, वृन्दावनको त्यो चतका चराको प्रभुजीले उदाहरण दिनुभएको थियो कि चतका चरा वृन्दावनमा मात्र पाइन्छ अरे। त्यो यति बेलासम्म उसले चाहिँ केवल बादलमा रहेको पानी मात्र लिन्छ अरे कि त्यो चतका चराले। त्यो उसले चाहिँ अब पानी त जाँदै छ नि, खोला नदी नाला जाँदै पनि छ, तर उसले त्यो खोला नदी नालाको त्यो प्रदूषित पानी उसले कहिले लिँदैन, ऊ बादलको पर्खाइमा हुन्छ अरे कि कहिले बादल आउने हो, कहिले त्यो पानी बन्ने हो, त्यो पानीको पर्खाइमा हुन्छ अरे कि त्यो चतका चरा। पानी जाँदै छ तर उसले लिँदैन कि जाँदैको पानी, उसले केवल त्यो बादलको त्यो शुद्ध प्योर वाटर मात्र उसले लिनको लागि चाहिँ प्रतीक्षा गरेर बसिरहेको हुन्छ। हो त्यस्तै गरी हामीले गोपीहरूको पनि प्रसङ्ग लिन सक्छौँ। जब भगवान्ले वृन्दावन छोडेर विभिन्न ठाउँहरूमा जानुहुन्छ, केवल भगवान्का भक्त अथवा गोपीहरूलाई भगवान् बाहेक अरू कुनै पनि कुराले सन्तुष्ट गर्न सक्दैन थियो। त्यो भगवान् बाहेक अरू कुनै पनि कुराको उहाँहरूलाई कुराहरूले उनीहरूलाई चाहिँ के गर्न सक्दैन थियो, सन्तुष्ट गर्न। उहाँहरू गोपीहरू केवल भगवान्को प्रतीक्षामै बस्नुहुन्थ्यो अरे कि भगवान् नआएसम्म उहाँहरू सन्तुष्ट, भगवान् बाहेक अरू कुनै पनि कुराले सन्तुष्ट गर्न सक्दैन थियो अरे। यसरी नै हामी के गर्न सक्छौँ त भन्दा भगवान्को भक्ति कृष्ण भावना भावित भएर मात्र के गर्न सक्छौँ त भन्दा भगवान्को चाहिँ प्राप्ति गर्न सक्छौँ अथवा भगवान्लाई प्राप्त गर्न सक्छौँ। यसरी हामी चाहिँ के गर्नुपर्छ, प्रतीक्षा गर्नुपर्छ र नित्य निरन्तर भगवान्को भक्ति कार्य गर्दै गर्दै जानुपर्छ भन्दै आजको यो प्रसङ्गलाई यहाँ अन्त गर्न चाहन्छु। श्रीमद् भागवत पुराण की, श्रील प्रभुपाद की।